साथीहरू नमस्कार, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामीले 2082 साउन 14 गते बुधबारको दिन गोरखापत्रमा प्रकाशित लोकसेवाको वस्तुगत सामग्रीहरूको बारेमा चर्चा गर्नेछौँ। साथीहरू, यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई सेयर गर्न नबिर्सिनुहोला, किनभने तपाईहरुको लागि लोकसेवासँग रिलेटेड विभिन्न कन्टेन्टहरू मैले ल्याइरहेको छु। आउनुहोस् भिडियोलाई सुरु गरौँ। साथीहरू, सुरु गरौँ प्रश्न नम्बर 1 बाट। प्रश्न नम्बर 1 मा छ, राष्ट्रिय चलचित्र अवार्ड 2082 मा उत्कृष्ट चलचित्र घोषित हुन सफल चलचित्र कुन हो? राष्ट्रिय चलचित्र अवार्ड 2082 अन्तर्गत चाहिँ उत्कृष्ट चलचित्र बन्न सफल कुन चलचित्र भएको थियो भनेर सोधेको छ। साथीहरू, यसको सही उत्तर रहेको छ चलचित्र साम्बाला। साम्बाला चाहिँ उत्कृष्ट चलचित्रको रूपमा चाहिँ अवार्ड पाएको थियो 2082 सालमा। अब त्यसैगरी यहाँ विभिन्न उत्कृष्ट अभिनेता, अभिनेत्री, निर्देशकहरू लगायतका विभिन्न टाइटलहरूमा चाहिँ कसले अवार्ड पाए भनेर दिएको छ, यसलाई पनि हामीले हेरौँ। साथीहरू, उत्कृष्ट अभिनेता बन्न सफल भएका छन् अभिनेता विजय बराल र उनी चाहिँ पूर्णबहादुरको सारङ्गी चलचित्रबाट चाहिँ उत्कृष्ट अभिनेता बन्न सफल भएका थिए। अब यसमा चाहिँ टाइटल दिएको छ र यसमा टाइटल जित्ने कलाकारको नाम दिएको छ भने यतापट्टि चाहिँ कुन चलचित्रबाट चाहिँ उनले उक्त अवार्ड पाएका हुन् त्यो दिएको छ। अब उत्कृष्ट अभिनेत्री बन्न सफल भएकी छन् अभिनेत्री उपासना सिंह ठकुरी र चलचित्र रहेको छ खुसमा। त्यसैगरी उत्कृष्ट निर्देशक बन्न सफल भएका छन् मिन बहादुर भाम र उनको चलचित्र रहेको छ साम्बाला। त्यसैगरी उत्कृष्ट सम्पादक बन्न सफल भएका छन् भरत रेग्मी र चलचित्र रहेको छ पुजार सार्की। उत्कृष्ट छायाकार बन्न सफल भएका छन् पुरुषोत्तम प्रधान र उनको चलचित्र रहेको छ पीताम्बर। साथीहरू, उत्कृष्ट लेखनमा अवार्ड जित्न सफल भएका छन् दीपक राज गिरीले र उनको चलचित्र रहेको छ छक्का पन्जा 5। त्यसैगरी उत्कृष्ट आदिवासी मातृभाषी चलचित्रको अवार्ड जित्न सफल भएका छन् गाल्वी वन र उनको चलचित्र रहेको छ नेपाल भाषा। त्यसैगरी निर्णायक समिति प्रोत्साहन पुरस्कारको अवार्ड जित्न सफल भएका छन् अभिनेता प्रदीप खड्का र उनको चलचित्र रहेको छ पुजार सार्की। साथीहरू, विभिन्न हामीले कुन कुन टाइटलहरूमा चाहिँ कसले अवार्ड जिते भन्ने कुरा चाहिँ जानकारी लियौँ। यसबाट तपाईहरुलाई चाहिँ प्रश्न सोध्ने एकदमै हाई चान्स रहेको छ, त्यसैले यसलाई चाहिँ तपाईले नोटमा उतारेर चाहिँ यसलाई सम्झिने प्रयास गर्नुहोला। अब प्रश्न नम्बर 2 मा रहेको छ, पर्यटन नीति 2082 कहिले सार्वजनिक गरिएको हो? साथीहरू, यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 साउन 12 गते। 2082 साउन 12 गते चाहिँ पर्यटन नीति 2082 सार्वजनिक गरिएको हो। अब यस नीतिका विशेषताहरू भनेर यसमा दिएको छ, गुणस्तरीय र सुरक्षित पर्यटन पूर्वाधार तथा सेवाको विकास गर्ने, दिगो र उत्थानशील पर्यटनको विकास गर्ने, पर्यटन क्षेत्रमा शासकीय दक्षता सुधार गर्ने, अब त्यस्तै टुरिज्म सेटेलाइट एकाउन्ट लागू गर्ने भनेर यसको चाहिँ विभिन्न विशेषताहरू दिएको छ। यसलाई पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। र साथीहरू, प्रश्न नम्बर 3 मा रहेको छ, हाल आर्थिक वर्ष 2081-82 को अन्त्यसम्ममा नेपालको सार्वजनिक ऋण कति पुगेको छ? अब 81-82 को अन्त्यसम्ममा चाहिँ नेपालको सार्वजनिक ऋण चाहिँ कति पुगेको छ भनेको छ। यसको सही उत्तर रहेको छ रु 26 खर्ब 69 अर्ब 57 करोड रहेको छ। सार्वजनिक ऋण चाहिँ यति पुगेको छ। अब सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार चाहिँ सार्वजनिक ऋण कुल ग्राहस्थ उत्पादनको चाहिँ 43.71% पुगेको भनेर भनेको छ। कुल ग्राहस्थ उत्पादन जति हुन्छ त्यसको चाहिँ 43.71% चाहिँ सार्वजनिक ऋण पुग्यो भनेर सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले बताएको छ, हैन। त्यसैगरी सार्वजनिक ऋणमध्ये चाहिँ अब वैदेशिक ऋणको हिस्सा चाहिँ कति रहेको छ भन्दा 52.49% रहेको छ भने आन्तरिक ऋणको हिस्सा चाहिँ 47.51% रहेको छ। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, नेपालमा हाल चरा प्रजातिको सङ्ख्या कति रहेको छ? नेपालमा चाहिँ चरा प्रजातिको सङ्ख्या कति रहेको छ भनेर सोधेको छ। अब अहिले चाहिँ 901 पुगेको छ साथीहरू। यसको सही उत्तर रहेको छ 901। यसमा के भनेको छ भन्दा विक्रम सम्वत 2082 साउनमा साइबेरियाली राजपुत्रीका साइबेरियन स्यान्ड प्लोभर नामक चरा फेला परेसँगै चरा प्रजातिको सङ्ख्या 901 पुगेको भनेको छ। अब साउनमा चाहिँ एउटा चरा फेला परेको थियो। यसभन्दा अघि चाहिँ 900वटा चरा प्रजाति रहेका थिए भने अहिले चाहिँ यो साइबेरियन स्यान्ड प्लोभर नामक चरा फेला परेसँग चाहिँ चरा प्रजातिको सङ्ख्या 901 पुगेको छ। अब यो चरा चाहिँ रुसको साइबेरिया क्षेत्रमा आवासीय रूपमा पाइन्छ। अब रुसको चाहिँ साइबेरिया क्षेत्रमा चाहिँ यो चरा चाहिँ एकदमै आवासीय रूपमा पाइने रहेछ। साथीहरू, प्रश्न नम्बर 5 मा हेरौँ। बङ्गलादेशको ढाका नजिकै एक विद्यालय परिसरमा वायु सेनाको विमान कहिले दुर्घटनाग्रस्त भएको हो? अब हालसालै चाहिँ बङ्गलादेशको ढाका नजिकैको एउटा विद्यालयमा चाहिँ वायु सेनाको चाहिँ विमान दुर्घटनाग्रस्त भएको थियो। अब त्यो कहिले भएको हो भन्दाखेरि सन् 2025 जुलाई 21 मा। सन् 2025 जुलाई 21 मा चाहिँ यो विमान चाहिँ के भएको थियो, दुर्घटनाग्रस्त भएको थियो। अब वायुसेनाको F-7 विमान विद्यालय परिसरमा दुर्घटनाग्रस्त भएको भनेको छ। अब विमान चाहिँ माइल स्टोन स्कुल तथा कलेजको परिसरमा खस्न पुगेको थियो। त्यसैगरी उक्त विमान दुर्घटनामा 19 जनाको ज्यान जानुको साथै 164 जना घाइते भएका थिए। अब ज्यान गुमाउनेमा चाहिँ अधिकांश विद्यार्थीहरू नै रहेका थिए। दुर्घटनापछि चाहिँ बङ्गलादेश सरकारले राष्ट्रिय शोक घोषणा गरेको हो भनेर यसमा दिएको छ। साथीहरू, उक्त विमान चाहिँ कहिले दुर्घटना भयो त विद्यालय परिसरमा भन्दा सन् 2025 जुलाई 21 मा। यसलाई चाहिँ तपाईँले सम्झिनुहोला। अब प्रश्न नम्बर 6 मा हेरौँ। Media leader of the year award 2025बाट सम्मानित हुने व्यक्तित्व को हुन्? साथीहरू, media leader of the year award 2025बाट सम्मानित हुने व्यक्तित्व चाहिँ मनोज बस्नेत रहेका छन्। उनी चाहिँ अन्नपूर्ण मिडिया नेटवर्कका महाप्रबन्धक पनि रहेका छन्। वाई स्ट्रिमले हरेक वर्ष संसारभरका मिडियाका प्रभावशाली व्यक्तित्वलाई उक्त अवार्ड प्रदान गर्ने गरेको छ भनेको छ। अब media leader of the year award 2025बाट सम्मानित को हुन् भनेर सोध्यो भने चाहिँ हामीले राइट टिक लगाउनु पर्ने हुन्छ, मनोज बस्नेत भनेर टिक लगाउनु पर्ने हुन्छ। अब प्रश्न नम्बर 7 मा रहेको छ, सन् 2025 जुलाईमा प्रकाशित रिपोर्ट अनुसार हाल विश्वको सर्वाधिक धनी कम्पनी कुन रहेको छ? अब सन् 2025 को जुलाईमा प्रकाशित रिपोर्ट है, त्यो अनुसार चाहिँ विश्वको सर्वाधिक धनी कम्पनी चाहिँ कुन रहेको छ? साथीहरू, यसको सही उत्तर रहेको छ एनभिडिया कर्प। एनभिडिया कर्प चाहिँ सर्वाधिक धनी कम्पनी बन्न चाहिँ सफल भएको छ। एनभिडिया कर्प विश्वकै पहिलो पटक 40 खर्ब डलर बजार पुँजीकरण भएको कम्पनी बनेको हो, हैन। एनभिडिया चाहिँ एक अमेरिकी बहुराष्ट्रिय प्रविधि कम्पनी हो। यो कम्पनीले ग्राफिक्स प्रोसेसिङ युनिट र कृत्रिम बौद्धिकता एआई प्रविधिको विकास गर्छ भनेर चाहिँ यहाँ चाहिँ विभिन्न जानकारी दिएको छ। यसलाई तपाईँले हेर्न सक्नुहुन्छ। प्रश्न नम्बर 8 मा हेरौँ। प्रसिद्ध समाजसेवी तुलसी मेहरद्वारा जनचेतना जगाउने उद्देश्यका साथ सञ्चालन गरिएको चर्खा प्रचार नामक अभियानमा रोक लगाउने राणा प्रधानमन्त्री को हुन्? साथीहरू, तुलसी मेहरद्वारा चाहिँ एउटा जनचेतना जगाउनको लागि चाहिँ एउटा चर्खा प्रचार नामक अभियान चलाउनु भएको थियो। त्यसमा चाहिँ रोक लगाउने राणा प्रधानमन्त्री को हुन् भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ राणा प्रधानमन्त्री भीम शमशेर। भीम शमशेरले चाहिँ उक्त अभियानमा रोक लगाएका थिए। साथीहरू, प्रश्न नम्बर 9 मा हेरौँ। पशुपतिनाथमा सन्ध्याकालीन आरतीको थालनी कहिलेदेखि गरिएको हो? पशुपतिनाथमा चाहिँ आजकल चाहिँ सन्ध्याकालीन आरती हुने गर्दछ, त्यो चाहिँ कुन सालदेखि सुरु गरिएको हो भनेर सोधेको छ। साथीहरू, यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2064 देखि। विक्रम सम्वत 2064 देखि चाहिँ पशुपतिनाथमा सन्ध्याकालीन आरतीको थालनी गरिएको थियो है। प्रश्न नम्बर 10 मा रहेको छ, नेपाली भाषाका प्रथम कवि भनेर कसलाई चिनिन्छ अथवा कसलाई मानिन्छ भनेको छ। नेपाली भाषाका प्रथम कवि रहेका छन् शुभानन्द दास। शुभानन्द दासलाई चाहिँ नेपाली भाषाका प्रथम कविका रूपमा मानिन्छ। साथी, प्रश्न नम्बर 11 मा हेरौँ। सिम्बायोटिक लिङ्क भन्नाले भू राजनीतिक रूपमा कुन क्षेत्रलाई बुझिन्छ? सिम्बायोटिक लिङ्क भन्नाले भू राजनीतिक रूपमा चाहिँ इन्डो पेसिफिक क्षेत्रलाई बुझिन्छ। साथीहरू, यसको सही उत्तर रहेको छ इन्डो पेसिफिक क्षेत्र। अब प्रश्न नम्बर 12 मा हेरौँ। नेपालका प्रथम ग्रेजुएट सिभिल इन्जिनियर को हुन् भनेको छ। नेपालका प्रथम ग्रेजुएट सिभिल इन्जिनियर चाहिँ डिल्लीजङ थापा रहेका छन्। साथीहरू, यसको सही उत्तर रहेको छ डिल्लीजङ थापा। उनी चाहिँ नेपालका प्रथम ग्रेजुएट सिभिल इन्जिनियर रहेका छन्। अब हेटौँडा काठमाडौँ रोपवे विक्रम सम्वत 1990 को भूकम्पमा भत्केको धरहरा र घण्टाघरको पुनर्निर्माण, दिल्ली बजार चारखाल अड्डा, जनकपुर जयनगर रेलवे भूकम्पमा भत्केको शीतल निवासको पुनर्निर्माण लगायतका भवन मार्ग आदिको निर्माण डिजाइनमा यिनको भूमिका रहेको छ भनेको छ। अब यिनकै नामबाट काठमाडौँ स्थित दिल्ली बजारको नामाकरण गरिएको हो। अब यो चाहिँ डिल्लीजङ थापा चाहिँ प्रथम ग्रेजुएट सिभिल इन्जिनियर रहेका छन्। उनकै नामबाट चाहिँ काठमाडौँमा दिल्ली बजारको नामाकरण गरिएको छ भनेर यसमा भनेको छ। भनेपछि साथीहरू, नेपालका प्रथम ग्रेजुएट सिभिल इन्जिनियर को रहेका छन् भन्दा डिल्लीजङ थापा रहेका छन्। प्रश्न नम्बर 13 मा हेरौँ, नेपालको स्विजरल्यान्ड भनी चिनिने ठाउँ कुन हो? साथीहरू, नेपालको स्विजरल्यान्ड भनेर चाहिँ दोलखाको जिरीलाई चिनिन्छ। दोलखाको जिरीलाई चाहिँ नेपालको स्विजरल्यान्ड भनेर चिनिन्छ। यसको सही उत्तर रहेको छ जिरी दोलखा। प्रश्न नम्बर 14 मा हेरौँ, मधेस प्रदेश सरकारले नागरिक घरधुरी बीमा कहिलेदेखि सुरु गरेको हो? मधेस प्रदेश सरकारले नागरिक घरधुरी बीमा चाहिँ विक्रम सम्वत 2082 साउनको 1 गतेदेखि चाहिँ सुरु गरेको हो। साथीहरू, यसमा भनेको छ आम नागरिक र सीमान्तकृत वर्गलाई प्राकृतिक विपद, दुर्घटना तथा आकस्मिक मृत्यु जस्ता घटनाबाट सुरक्षा प्रदान गर्ने उद्देश्यले चाहिँ यो कार्यक्रम लागू गरिएको हो। अब यसमा चाहिँ के के पर्दछन् भनेको छ, अब आगलागी, चट्याङ, बाढी, पहिरो, आँधीहुरी र अन्य आपतकालीन घटनामा हुने क्षतिको क्षतिपूर्ति दिइने भनेको छ। अब नागरिक बिमामा चाहिँ 10 लाखसम्म र घरधुरी बिमामा चाहिँ 5 लाख रुपियाँसम्मको बिमा गरिएको छ भनेर भनेको छ। अब प्रश्न नम्बर 15 मा हेरौँ, युइएफए वुमन्स युरो 2025 को उपाधि कसले जित्यो? अब महिलातर्फको चाहिँ युइएफए युरो 2025 को उपाधि कसले जितेको छ भनेर सोधेको छ। अब यसको विजेता टिम रहेको छ इङ्ल्यान्ड र उपविजेता टिम रहेको छ स्पेन। फाइनलमा चाहिँ इङ्ल्यान्ड र स्पेन बीच चाहिँ प्रतिस्पर्धा भएको थियो, जसमा चाहिँ इङ्ल्यान्डले चाहिँ स्पेनलाई टाई ब्रेकरमा 3-1 गोलको अन्तरले चाहिँ हराएको थियो। अब प्रश्न नम्बर 16 मा हेरौँ, नेपालको वर्तमान संविधान अनुसार राज्यको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका सम्बन्धी अधिकार एवं अवशिष्ट अधिकार समेतलाई के भनिन्छ भनेको छ। अब यसलाई चाहिँ राज्य शक्ति भनेर भनिन्छ। यसको सही उत्तर रहेको छ राज्य शक्ति। अब प्रश्न नम्बर 17 मा हेरौँ, प्रसिद्ध भाजु पोखरी कहाँ रहेको छ भनेको छ। प्रसिद्ध भाजु पोखरी चाहिँ भक्तपुर जिल्लामा रहेको छ। यो चाहिँ 12औं शताब्दीमा निर्माण भएको पोखरी रहेको छ। साथीहरू, प्रसिद्ध भाजु पोखरी चाहिँ भक्तपुर जिल्लामा रहेको छ। अब प्रश्न नम्बर 18 मा हेरौँ, विश्व बाघ दिवस कहिले मनाइन्छ? अब यहाँ चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले डरलाग्दो बाघको चाहिँ चित्र दिएको छ। बाघ दिवस चाहिँ कहिले मनाइन्छ भनेको छ। यो चाहिँ विश्व बाघ दिवस रहेको छ। साथीहरू, आज चाहिँ जुलाई 30 रहेको छ। हिजो भर्खर अर्थात् जुलाई 29 मा चाहिँ विश्व बाघ दिवस मनाइएको थियो। भनेपछि विश्व बाघ दिवस चाहिँ जुलाई 29 मा मनाइन्छ। अब यसमा के भनेको छ भन्दा पाटेबाघ संरक्षणको महत्त्वबारे जनचेतना फैलाउने उद्देश्यले हरेक वर्ष जुलाई 29 मा चाहिँ बाघ दिवस मनाउने गरिएको छ भनेको छ। अब पाटेबाघ चाहिँ विश्वका 13 देशमा पाइन्छ भनेको छ। पाटेबाघ चाहिँ विश्वका 13 देशहरूमा चाहिँ पाइने गर्दछ। अब प्रश्न नम्बर 19 मा हेरौँ, देशमा पहिलो पटक साइबर सुरक्षा सम्बन्धी नीति कहिले पारित गरिएको हो? अब देशमा चाहिँ नेपालमा पहिलो पटक साइबर सुरक्षा सम्बन्धी नीति चाहिँ कहिले पारित गरिएको हो भनेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2080 साउनको 23 गतेदेखि। विक्रम सम्वत 2080 साउन 23 गते चाहिँ पहिलो पटक साइबर सुरक्षा सम्बन्धी नीति पारित गरिएको हो। अब यसमा चाहिँ के भनेको छ भन्दा सञ्चार प्रविधिको सुरक्षाका लागि चाहिँ संस्थागत संरचना बनाउने, साइबर सुरक्षा सम्बन्धी जनशक्ति उत्पादन क्षमता विकास गर्ने, साइबर सुरक्षाको विषयमा जनचेतना अभिवृद्धि गर्ने लगायतका उद्देश्य चाहिँ यस नीतिको रहेको छ भनेर यसमा विभिन्न कुराहरू दिएको छ। अब प्रश्न नम्बर 20 मा हेरौँ, प्रसिद्ध धार्मिक स्थल बडी केदार कहाँ रहेको छ भनेको छ। प्रसिद्ध धार्मिक स्थल बडी केदार चाहिँ कहाँ रहेको छ भन्दा डोटी जिल्लामा रहेको छ। प्रसिद्ध धार्मिक स्थल बडी केदार डोटी जिल्लामा रहेको छ। यसको सही उत्तर रहेको छ डोटी जिल्ला। अब प्रश्न नम्बर 21 मा हेरौँ, कर्णाली प्रदेश सरकारले घर बीमा कार्यक्रम कहिलेदेखि सुरु गरेको हो भनेको छ। कर्णाली प्रदेश सरकारले चाहिँ घर बिमा कार्यक्रम चाहिँ सुरु गरेको थियो हैन। यो चाहिँ कहिलेदेखि सुरु गरेको भनेको छ। यसको सही उत्तर रहेको छ साथीहरू विक्रम सम्वत 2082 साउनको 12 गते। विक्रम सम्वत 2082 साउन 12 गतेदेखि चाहिँ कर्णाली प्रदेश सरकारले घर बिमा कार्यक्रम सुरु गरेको हो। अब यसको मुख्य उद्देश्य चाहिँ के रहेको छ भन्दा कर्णाली प्रदेश चाहिँ विपदको उच्च जोखिममा रहेको र प्राकृतिक विपद लगायतका भवितव्यको कारणबाट हुन सक्ने क्षति र नोक्सानीको आर्थिक सुरक्षाको प्रत्याभूति गर्न कर्णाली प्रदेश सरकारको आर्थिक वर्ष 2081-82 को वार्षिक नीति तथा कार्यक्रम र वार्षिक बजेटमा घर बिमा कार्यक्रम ल्याइएको थियो भनेर भनेको छ। अब सोही कार्यक्रम अन्तर्गत चाहिँ प्रदेश सरकारले घर बिमा कार्यक्रम पनि सुरु गरेको छ। अब यस कार्यक्रम अन्तर्गत पहिलो चरणमा चाहिँ 15वटा स्थानीय तहका 213 वडामा 16,000 घर बिमा गरिएको छ भनेर भनेको छ। 16,000 घर बिमा चाहिँ गरेको रहेछ सुरुवाती चरणमा। साथीहरू, यस लोकसेवाको वस्तुगत सामग्रीको प्रस्तुतकर्ता हुनुहुन्छ टङ्क केसी सर। हवस् त साथीहरू, गोरखापत्रमा प्रकाशित आजको लोकसेवा सम्बन्धित वस्तुगत सामग्रीहरू यति नै रहेको छ। भिडियो तपाईलाई कस्तो लाग्यो? यदि तपाईहरूलाई भिडियो मन पर्यो भने च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला र भिडियोलाई सेयर गर्न नबिर्सिनुहोला। अर्को साता फेरि हामी गोरखापत्रमा प्रकाशित लोकसेवाका वस्तुगत सामग्रीहरू लिएर उपस्थित हुनेछौँ र हामीले विभिन्न प्रश्नहरू चर्चा गर्नेछौँ। यस्तै लोकसेवा सम्बन्धित विभिन्न भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानलमा थुप्रै भिडियोहरू रहेको छ, च्यानललाई तपाईहरूले भिजिट गर्न सक्नुहुन्छ। र च्यानल चाहिँ तपाईहरूको लागि फ्रुटफुल भयो भने र इन्फर्मेटिभ लाग्यो भने च्यानलमा जोडिनुहोला। हवस् त साथीहरू, धन्यवाद।